नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। आज एकै दिन कोरोना संक्रमितको संख्या 50 भन्दा माथि नागिसकेपछि सरकारले लकडाउनमा कडाई गर्ने निर्णय गरेको छ। आज मात्रै कोरोना संक्रमितको संख्या 57ले बढेको छ र पछिल्लो पटक संक्रमितहरूको संख्या अझ बढेको केही अपुष्ट खबरहरू आइरहेका छन् र संक्रमितको संख्या बढेसँगै सरकार लकडाउनलाई कडाई गर्ने त्यो निर्णयमा पुगेको छ र यसअघि जारी भएका सबै सवारी पासहरू खारेज गरिएका छन्। एक जिल्लाबाट अर्को जिल्लामा जानका लागि निषेध गरिएको छ। यता पर्सामा यति बेला निषेधाज्ञा जारी गरिएको छ र पत्रकार, स्वास्थ्यकर्मी लगायतमा पनि कोरोना संक्रमण देखिएको छ र संक्रमितहरूमा पूर्व लक्षण खास देखिएका छैनन्। बिना लक्षण नै कोरोना संक्रमण त्यो पुष्टि भइसकेपछि यति बेला झन थप अन्यलता बढेको छ र त्रास फैलिएको छ। हामी आजको न्युज एन्ड भ्युजमा कोरोना संक्रमितहरूको संख्या बढेसँगै सरकारले लकडाउनलाई कडाई गर्ने जुन निर्णय गरेको छ यसका प्रति यहाँहरूको प्रतिक्रिया के छ, हामी यहाँहरूको प्रतिक्रिया लिनेछौँ आजको कार्यक्रममा। र विज्ञहरूले परीक्षणको त्यो मात्रालाई बढाउनका लागि सरकारलाई आग्रह गरेका छन्। सरकारले परीक्षणको मात्रालाई अघिल्ला दिनहरूको तुलनामा तीव्रता दिएको दावी गरिरहेको छ। यद्यपि यो मात्रालाई अझ बढाउनु पर्ने विज्ञहरूले त्यो सुझाव दिएका छन्, आग्रह गरेका छन् सरकारका प्रति। र केही दिन यता अघोषित रूपमा खुकुलो देखिएको लकडाउन आजबाट पुनः कडाई भएको छ र यति बेला विभिन्न नाकामा गृह मन्त्रालयका अधिकारीहरू आफै पुगेर त्यहाँको अवस्था निरीक्षण गरिरहेका छन्। हाम्रा सहकर्मीहरू पनि यति बेला लकडाउनको यो पालना के कस्तो भइरहेको छ, गृह मन्त्रालयका उच्च अधिकारीहरू लकडाउनको पालना भइरहेको छ या छैन र लकडाउनलाई कडी कडाई गर्नका लागि विभिन्न नाकाहरूमा पुगिरहेका बखत त्यहाँको समाचार सङ्कलनका लागि हाम्रा सहकर्मीहरू पनि ती नाकाहरूमा खटिनु भएको अवस्था छ। अब हामी यहाँहरूलाई टेलिफोनका लागि आग्रह गर्छौँ। विभिन्न स्थानबाट यति बेला तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ र यहाँहरूको प्रतिक्रिया के छ, विशेष गरी लकडाउनलाई कडाई गर्ने सरकारको यो निर्णयका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया अबका क्रममा हामी बुझ्दैछौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ कोटेश्वरबाट पिताम्बर पोखरेल।
हजुर, अघिल्ला दिनहरूमा केही खुकुलो, अघोषित रूपमा नै खुकुलो देखिएको लकडाउनलाई एकाएक कडाई गर्ने सरकारले निर्णय गरेको छ सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै, यसलाई के भन्नुहुन्छ यहाँ? लकडाउनलाई सरकारले जसरी कडाई गर्ने त्यो निर्णय गरेको छ यसका विषयमा?
यो सरकारले यो जुन लकडाउनलाई कडाइ गर्ने जुन यो निर्णय ल्याएको छ, यो एकदम नेपाली जनताको लागि सुरक्षित र एउटा स्वागतयोग्य पनि छ। जुन नेपाल सरकारले अहिले यतिखेर जुन यो अवस्था आयो, यो समयमा यति कडा लकडाउन गर्नुपर्ने भन्दा पनि जुन पहिलेको पिरियडमा लकडाउन गरेको भए अवश्य पनि अझ जुन यो अवस्था आउने थिएन। त्यही पनि अब यो समयमा आएर लकडाउन गर्दा पनि जे राम्रै हुन्छ। सङ्क्रमित अब एक जिल्लाबाट अर्को जिल्लामा नजाने।
बिचमा एक हिसाबले, हजुर, बिचमा एक हिसाबले जुन खुकुलो झैँ देखिएको थियो त्यो खुकुलो चाहिँ नबनाइदिएको भए हुन्थ्यो भन्ने यहाँको भनाइ होइन यो बिचमा?
हजुर, जुन यो खुकुलो नबनाइदिने अनि जुन अहिले जुन अनागरिकमा पासहरू जुन बढी वितरण भइसकेको थियो, त्यसले गर्दा पनि नेपालमा सङ्क्रमण बढी भइरहेको थियो। यो जुन रोकेको छ नेपाल सरकारले, धेरै राम्रो काम गरेको छ। मैले यसलाई नै एकदम बधाई दिन चाहन्छु।
हजुर, हस् हस् हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। हामीलाई यति बेला सामाजिक सञ्जालमा पनि दर्शकहरूले हेरेर आफ्ना विचारहरू त्यो राख्न सुरु गरिसक्नु भएको छ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ लकडाउनलाई कडाई गर्ने सरकारको निर्णयका सन्दर्भमा? नमस्कार, स्वागत छ यहाँलाई। तर टेलिफोन सम्पर्कमा आउनुभएका दर्शकसँगको त्यो सम्पर्क विच्छेद भएको छ। हामी यहाँहरूलाई आग्रह गर्छौँ आफ्ना विचार राख्नका लागि र यहाँहरूको क्षेत्रमा लकडाउनको पालना के कसरी भइरहेको छ या छैन र अबका दिनमा यहाँहरूको सुझाव के छ, कुन ढङ्गले अगाडि बढ्दाखेरि कोरोना भाइरसको महामारीसँग अझ जुझ्न सकिएला, हामी यहाँहरूको यो विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। तर उहाँसँगको पनि सम्पर्क विच्छेद भएको छ। हामीलाई टेलिफोन गरिरहनुभएका दर्शकहरूको पछिल्लो समयमा सम्पर्क विच्छेद भएको छ, टेलिफोनमा केही गडबडी आएका कारणले हुनुपर्छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रोहित सर, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ बानेश्वरबाट।
हजुर, के भन्न चाहनुहुन्छ सर यो लकडाउनका सन्दर्भमा?
यो लकडाउनको विषयमा अहिले भन्नुपर्दा सर, अहिले देशमा विकसित भएको घटनाक्रम, सरकारको रवैया, जुन अहिले दक्षिणतिरको खुल्ला सीमामा ठुलो मात्रामा हातमुख जोड्न यिनै नेताहरूले गर्दा बाध्य पारिएका पराईको भूमिमा गएका नागरिकहरू विदेश स्वदेश फर्कन पर्ने फर्किने बाध्यता र अहिले राष्ट्र राष्ट्रियताप्रति, देशको अस्मिताप्रति जुन शत्रु राष्ट्रबाट भएको व्यवहारले गर्दाखेरि अहिले हामी साह्रै विचलित छौँ। हामी देशभक्त नागरिकहरू हुन त दुई किताबमा छन्, एउटा झोलेहरू त अब उनीहरूलाई त मतलब भएन नै, अब हामीलाई त चिन्ता छ देशको। यसकारण यो चाहिँ गाउँ र आखिरमा यो रोगले मरि नै हाले पनि रोगको प्रभाव भएन, देशको मात्रै प्रभाव हो। र अर्को औषध उपचार गर्ने कुरा र सरकारको रवैया र अहिले जुन जाँच गरिरहेको छ औषधिको अभाव पनि छ, यी सब कारणले गर्दाखेरि यसको कुनै प्रभाव पर्ला जस्तो मलाई लाग्दैन। आम नेपाली नागरिकहरूले अब पहिले आफ्नो जीवनभन्दा देशकै जीवनतिर लाग्छ र म पनि त्यसै गरी लाग्छु, अरू पनि देशभक्त नागरिक त्यसै लाग्लान् जस्तो लाग्छ मलाई। नमस्कार।
हजुर, हस् हस्, यहाँलाई धन्यवाद। लकडाउनका बिचमा पनि सडकमा केही प्रदर्शनहरू भएका थिए। विशेष गरी भारतले नेपाली भूमि लिपुलेक हुँदै चीन जोड्ने सडकको उद्घाटन गरिसकेपछि लकडाउनका बिचमा पनि सडकमा प्रदर्शनहरू भएका थिए र सरकारले, प्रहरीले यो बिचमा प्रदर्शनमा उत्रिएकाहरूलाई समात्ने छोड्ने समात्ने छोड्ने यो क्रमलाई जारी राखेको थियो। र भोलिका दिनमा अब सरकारले लकडाउनलाई कडाई गरिसकेपछिको अवस्था के होला, सडकमातिर त्यस्ता खालका प्रदर्शनहरू होलान् नहोलान् त्यो अहिले यसै भन्न सकिन्न। यद्यपि यति बेला सरकारले लकडाउनलाई कडाई गर्ने यो निर्णय गरेको छ र सुरक्षा अधिकारीहरू, गृह मन्त्रालयका अधिकारीहरू यति बेला काठमाडौँ उपत्यकाभित्र नै मुख्य मुख्य नाकामा निरीक्षणका लागि यो रातको समयमा पनि पुगेको खबर हामीलाई प्राप्त भएको छ। यति बेला कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हजुर नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डल्लुबाट एस कार्की।
हजुर, के भन्न चाहनुहुन्छ?
अब हाम्रो नेपालमा चाहिँ अब यो के यो कोरोना के धेरै देखा पऱ्यो भनेर आज बढी परेछ होइन, त्यो दुर्भाग्य नै हो।
हजुर,
किनभने अब हाम्रो अहिले यो नेपालको सिमाना मिचेको बेला यस्तो सिमाना मिचेर पनि भारतले बाटो बनाइसकेर उद्घाटन गरिसकेको बेला चाहिँ अनि सरकारले चाहिँ अहिले यो कोरोना देखा पर्यो भन्नुमा एउटा भयो। दोस्रोमा चाहिँ अब यो के भन्छ, चाइनाबाट जुन किट सामानहरू आज सबै काम नलाग्ने डुप्लिकेट भयो भनेर अस्ति अस्ति कराउँदै थियो, सामान पुगेन भनेर कराउँदै थियो र आज अचानक चाहिँ यो यति धेरै देखा पर्यो भन्ने कुरा चाहिँ अब नेपाली जनताले सरकारलाई विश्वास गर्ने कि नगर्ने भन्ने अब यसमा भर पर्नु पर्यो के। अब हाम्रो ज्यानको सुरक्षाको लागि एउटाको लागि सरकारले
भनेको यहाँले भन्न खोजेको चाहिँ त्यो सङ्क्रमितको सङ्ख्या बढेको कुरामा नै यहाँले शङ्का व्यक्त गर्नुभयो या के हो?
एकदम एकदम, किनभने अब अस्तिसम्म चाहिँ त्यो सामानहरू सबै डुप्लिकेट परेछ, संसारभरिमा जुन चाइनाले पठाएको सामानहरू औषधिहरू डुप्लिकेट परेछ भनेर भनिरहेछ। हेलो, अनि त्यस्तो परेछ भनेर भनिरहेछन्।
हजुर हजुर, सुनिरहेछौँ।
अहिले सबै धेरै जस्तो राष्ट्रले सामान फर्काएछ चाइनाबाट ल्याएको सामानहरू। अब यसको लागि चाहिँ अब एउटा कुरालाई चाहिँ शङ्काको घेरामा पनि छ। एउटा कुरा चाहिँ अब हामीले चाहिँ अहिलेसम्म एकदम इमान्दारले लकडाउनको पालना गर्दै आएछ आम नेपाली नागरिकले होइन। त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ सरकारले चाहिँ अब हाम्रो सिमाना बचाउनलाई सरकारले आफूले एउटा राम्रो के अरे सिमाना बचाउनुलाई आफ्नो त्यो नक्सामा अहिले बिहान नक्सा पुरा देखा परेको भनेर अब फेसबुकमा पनि जति ठाउँमा पनि आइरहेछन्। अब यो हेरेर आम नागरिक आम जनतालाई यो कुरा थाहा छ भने अब सरकारले थाहा नहुने भन्ने कुरा छँदै छैनन्। अब यो लकडाउनको अब तपाईँले फेरि यो लकडाउन कडा गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। र त्यो गरेको बिचमा चाहिँ तपाईँहरूले यो सीमाको चाहिँ 3-4 दिनभित्र चाहिँ सीमाको भारतसँग कुन कुटनीतिकले कुरा गर्नुपर्छ त्यो सिधाइदिनुहोस्।
होइन भने चाहिँ अब नेपाली जनता पनि आम भोकले पनि मर्छ, एकदम लकडाउन गरेर यताबाट उता जिल्ला जान नपाए पनि खानु नपाए पनि मर्छ, बाहिर निस्के पनि र सीमा विषयमा निस्के पऱ्यो भने यो देशलाई चाहिँ एकदम दुर्घटना हुन्छ भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। हामीलाई विभिन्न ठाउँबाट यति बेला दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ र विशेष गरी दर्शकहरूको चिन्ता केमा पनि छ भने सीमा मिचिएको विषयमा पनि छ। सीमा मिचिएको जुन सन्दर्भ हो र यसलाई लिएर सडकमा जुन खालका प्रदर्शनहरू भएका हुन् ती र त्यस्ता खालका प्रदर्शनहरू नहुन् भन्नका लागि सरकारले मिचिएको भूमि फिर्ता गराउनका लागि कूटनैतिक ढङ्गबाट हुन्छ या राजनैतिक ढङ्गबाट हुन्छ, कुन ढङ्गबाट हुन्छ त्यो फिर्ता गराउनका लागि पहल गर्नुपर्छ भन्ने खालका आवाजहरू पनि आइरहेका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो
हजुर नमस्कार।
हजुर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर।
धेरै मानिसहरूको दिवंगत भयो, उहाँहरूको आत्माले चिर शान्ति पाओस् र उहाँहरूका परिवारले एउटा सहने शक्ति मिलोस्। धेरै दुःखद घटना अब विदेशतिर हुने भयो। यो हजारौँपल्ट मैले उठाएको थिएँ। कुनै न कुनै दिन भवितव्यहरू पर्छ, विभिन्न भवितव्य हुन्छ। विदेशमा नपठाइदेऊ सरकार, नेपालमै रोजगारी देऊ भनेर भनेको थियो, सरकारले सुनेन, विदेशमा पठाइदियो। हाम्रा छोराछोरीको चाहिँ निधन धेरै भयो। र मैले राख्न चाहेँ के भन्दाखेरि यो हाम्रो सिमानामा मैले यो तपाईँको मिडिया मार्फत संसारभरि बसेका युवा वर्गहरू, पढाइ लेखाइ युवा शिक्षित वर्गलाई पनि मैले यो अङ्कित गर्न चाहेँ। के भन्दाखेरि हाम्रोमा यो विभिन्न मिडिया छ, त्यो मिडिया सडक खनेको अहिलेसम्म कुनै मिडियाले देखेन। इन्टरनेसनल मिडिया भनिन्छ, यत्र ठुला मिडिया, तिनीहरूले कहिल्यै ल्याएनन्, बहसमा ल्याइदिएनन्। मिडियाको त्यति कमजोरी देखियो। अनि सरकारले थाहा पाइन भन्यो, यत्रो सडक खन्दा नथाहा पाउने, अहिले त सातवटा देशका सातवटा राजा छन्, यी राजाका सेने फेने छन्, यिनीहरूले यत्रो हुँदा नथाहा पाउनु यो दुर्भाग्य हो। तर सरकार प्रधानमन्त्रीज्यूलाई अब त्यो थाहा चाहिँ विरोध नगर्नु भन्नुहुन्छ, उहाँले कि त भारतलाई मोदीलाई बेचिसक्नुभयो। अब जनताले युद्ध विरोध गर्दाखेरि तपाईँ बाटोमा हिँड्दा पनि पक्रिँदै मान्छेलाई लगेर थुन्नु हुँदैछ। यो भनेपछि मोदीसँग चाहिँ संलग्न हुनुहुन्छ नेताहरू।
हजुर सर, यहाँलाई मैले रोकेँ। विशेष गरी आज विशेष गरी हजुर हस् हस्, यहाँलाई धन्यवाद, आफैले त्यो आफ्नो त्यो विचारलाई रोकिसक्नु भएको छ।
धन्यवाद।
तर म उहाँसँग सोध्न चाहिरहेको थिएँ कि यति बेला हामीले जुन विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, हो देशको सीमा मिचिँदा दुख्छ र दुख्नु पनि पर्छ, तर यो सँगसँगै आज हामीले सरकारले लकडाउनलाई कडाइ गर्ने निर्णय गरिसकेपछिको यहाँहरूको प्रतिक्रिया लिन चाहिरहेका छौँ। त्यसैले विशेष गरी यसमा केन्द्रित रहेर आफ्ना प्रतिक्रियाहरू राख्नुहोला, आफ्ना विचारहरू राख्नुहोला, हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो हजुर नमस्ते, म झापाबाट दिलनाथ कटुवाल।
हजुर, के भन्न चाहनुहुन्छ सर यो लकडाउनलाई कडाइ गर्ने निर्णयका सन्दर्भमा?
अब लकडाउनलाई त हजुर अब कडाइ गर्नै पर्छ। हेर्नुहोस्, अब कडाइ विकल्पै छैन लकडाउनमा। अब चाहिँ के अरे भन्दाखेरि कडाइ गर्न सकेन भने अब यो महामारीको रूप अर्कै आउन सक्ने अवस्था रहन सक्छ। विश्वमै चाहिँ के अरे भन्दाखेरि अब हेरिया छ। अब किनभने लकडाउन नै हो, अब यसको प्रमुख कुरा त लकडाउन नै देखिया छ। अब विश्वमा धेरै वैज्ञानिकहरूले अब यसको चाहिँ के अरे भन्दाखेरि औषधिको खोजी गर्दा पनि पत्ता नलागेको समाचारहरू हामी हेरिरहन्छौँ। अब त्यसमा चाहिँ यो लकडाउन नै करिब करिब एउटा चाहिँ समाधान र अनि यो समाधान भन्दा पनि एउटा चाहिँ बाँच्ने उपाय अहिलेसम्म देखिया छ। अब सरकारले गरेको लकडाउनको कुरालाई त अब
सर, यहाँलाई मैले विषयमा रोकेर सोधेँ, तपाईँ झापाबाट हामीलाई टेलिफोन गर्नुभएको छ। तपाईँ रहेको त्यो क्षेत्रमा चाहिँ लकडाउन यो बिचमा अलि खुकुलो भएको थियो या अत्यन्तै कडाइ गरिएको थियो, के थियो, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
होइन, हाम्रोमा के छ भन्नु छ भने म त अलिकति अब सीमा नजिक नजिकै बसोबास गर्ने मान्छे पनि हो म। अब इन्डिया नजिक नजिक पनि छ, करिब करिब मबाट चाहिँ के अरे भन्दाखेरि 10-12 किलोमिटर तलतिर चाहिँ इन्डियाको सिमाना पर्छ। अब यो के छ भन्नु चाहिँ लकडाउन यहाँ उल्लङ्घन भन्नुभन्दा पनि दैनिक रूपमा हिँड्ने मान्छेहरूले को अब भिडभाड पहिले जस्तो त होइन, तर पनि त्यस्तो टाइट चाहिँ छैन। अब यो लकडाउन नै गरेर यसको खोजी गर्ने, लकडाउन मात्रै उपाय पनि रहेन। लकडाउन गर्दाखेरि यसरी अलिक खुल्ला पनि छोड्नु भएन, जम्मै छ्याप्पै लकडाउन गरेर अनि सङ्क्रमितहरूलाई चाहिँ खोजी गरेर सरकारले चाहिँ अब त्यसलाई उपचार गर्ने, त्यसलाई एउटा सङ्क्रमितलाई केन्द्रीकृत गर्ने अनि आवत जावतको पुरै पूर्ण रूपले बन्द गरिदियो भने अब त्यसको समाधानको एउटा विकल्पतिर जाला। तर लकडाउन चाहिँ भन्ने अनि फेरि सरकारहरूले नै अब चाहिँ सरकारकै केही निकायहरूले चाहिँ अब पास दिँदै फेरि मान्छेलाई आवत जावत गराउनलाई खुकुलो गरिदिने गर्दै गर्दाखेरिको कुरा पनि एउटा रह्यो। अनि हाम्रोमा चाहिँ प्रष्ट कुरा भन्नुपर्दा हजुर के छ भन्नुहुन्छ भने अब निश्चित समय तोकेर पसलहरू खोलिने व्यवस्था पनि यहाँका स्थानीय सरकारले गरेका छ। तपाईँको 7 बजेदेखि 9 बजेसम्म चाहिँ यो के अरे भने खाद्यान्न पसलहरू चाहिँ सुचारू हुने है भनेर भनिएको छ। अब यसले मैले चाहिँ यहाँ के देखिरहेको छु भन्नुहुन्छ भने 7 बजेदेखि 9 बजेसम्म खाद्यान्नको पसलहरू चाहिँ सुचारू हुने भन्दै गर्दा चाहिँ अब दिनभरि सुचारू हुँदा चाहिँ मान्छेले इच्छा टाइममा आएर चाहिँ अब उ गर्ने भयो। तर अब त्यो निश्चित समय भन्दाखेरि चाहिँ अब भिडभाड झन् बढिरहेको पाएको छ हजुर मैले।
हजुर, हस् हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि।
हजुर हजुर।
यहाँले भने जस्तै अति आवश्यकीय वस्तुहरूको त्यो बिक्री गर्ने पसलहरूलाई निश्चित समयावधि तोकेर मात्रै खुल्ला गर्दाखेरि त्यो समयावधिभित्र चाहिँ निकै भिडभाड हुन सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न सकिन्न र तिर त्यस्ता दृश्यहरू पनि देखिएका हुन्। ताकि यहाँले भने जस्तै निश्चित समय 7 देखि 9, 10 यसरी तोकिदिँदा त्यो समयभित्र चाहिँ मान्छेहरूको एकदम भिडभाड हुने र सङ्क्रमणको त्यो जोखिम बढ्न सक्ने कुरालाई विज्ञहरूले पनि औँल्याइरहेकै हुन् र यसका विषयमा पनि सरकारले विशेष ध्यान दिन आवश्यक छ ताकि स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकार, सबै सरकारहरूले यसमा विशेष ध्यान दिन चाहिँ आवश्यक छ। यो विज्ञहरूले औँल्याएको विषय पनि हो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म हाँडीगाउँदेखि अनिल चेतानी बोल्दैछु।
हजुर अनिल सर, यहाँसँग मैले सुरुमा के सोधेँ भने तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ हाँडी गाउँमा काठमाडौँको, त्यो क्षेत्रमा चाहिँ यो बिचमा लकडाउनको पालना भयो या लकडाउन अलिकति खुकुलो भयो, लकडाउनको त्यो उल्लङ्घन भयो, के के भयो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, होइन अहिले मैले अब म त हाँडी गाउँमा बस्छु, यो म भत्किया पुलनिर बस्छु होइन। अब म बिहान चाहिँ तरकारी लिन जाँदाखेरि पनि त्यहाँ भिडभाड त देखिरह नै छु। अनि 8 बजेसम्म चाहिँ नि पसलहरू खोल्छ माथि त्यो चाबेलको त्यो गणेश थानको पछाडिपट्टि, त्यहाँ चाहिँ नि अलिकति तरकारी लिने ठाउँमा चाहिँ नि ठेलमठेल चाहिँ नि हुँदैन, त्यस 1-1.5 मिटरको ग्याप चाहिँ नि छ। अनि चोकमा पनि तपाईँको फाटाफुट्टा मान्छेहरू देखिन्छ, नदेखिने होइन, पसलहरू पनि खोल्या हुन्छ। तर पसल चाहिँ तल खोल्दाखेरि तपाईँको 12-1 बजीसम्म खोल्छन् यतातिर। अनि माथि हाँडीगाउँ चोकतिरै मतलब यो वडा कार्यालयनिर पनि पसलहरू छ, त्यहाँ सब फाटाफुट्टा फाटाफुट्टा पसल चाहिँ खोलेको छ। अनि त्यत्तिको मतलब स्ट्रिक्ट पनि छैन, त्यत्तिको लुज पनि छैन भन्न खोजेको।
सर्वसाधारणहरू सचेत नै हुनुहुन्छ होइन, हुन चाहिँ त्यो देखिन्छ।
एकदम एकदम
हजुर, अब यो लकडाउनलाई कडाई गर्ने सरकारले निर्णय गरेको छ होइन, आजबाट कोरोना सङ्क्रमितहरूको त्यो सङ्ख्या वात्तै बढिसकेपछि यसका विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर।
यो कडाई गर्न आवश्यक छ या कुनै ढङ्गले यसको मोडल परिवर्तन गर्नुपर्छ?
तर होइन, लकडाउनमा चाहिँ नि जुन यिनीहरूले बढाइराखेको छ अथवा कडा गर्ने भनेको छ नि, त्यो कडा पनि गर्नुपर्छ, नगर्नुपर्ने होइन। तर यसमा एउटा कुरा के हुनुपर्छ, लकडाउन गर्ने तर आफ्नो मनखुसी काम चाहिँ नि गर्नु भएन सरकारले। यसलाई यो पनि पास गरिदिउँ, ऊ पनि पास गरिदिउँ, यस्तो गरिदिउँ, उस्तो गरिदिउँ। अनि जो मान्छे एक अब ठिक छ, म लगेँ, म मोटरसाइकलमा बाहिर गएँ, तर पुलिसले मलाई रोक्यो। अनि रोक्दाखेरि राम्रो व्यवहारले सोध्नुपर्छ कि तपाईँ कहाँ जानु लाग्नुभएको, टाढैबाट सोध्नु हुने के फरक पर्छ, मलाई हस्पिटल जानु पर्ला, मका पास हुँदैन, कुनै यस्तो जरुरी औषधि लिन जानु पर्ला, मका पास छैन। तर त्यस्तोमा त उनीहरूले त्यसमा चाहिँ उनीहरूले कन्सिडर गर्नै पर्छ। अनि कन्सिडर गरेन भने लकडाउनको केही मतलबै छैन। उनीहरूको आफन्तहरूलाई चाहिँ पास बाँडिदिने अनि जति भए पनि बाहिर निस्किनु पर्ने। अनि यो कुरा चाहिँ एकदम मध्यनजरमा राख्नुपर्छ।
हजुर, हस् हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आफ्नो विचार राख्नका लागि, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म झापाबाट दिल्लीराम भट्टराई बोल्दैछु।
हजुर दिल्ली सर, झापामा तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा यो बिचमा लकडाउनको कुन ढङ्गले पालना भयो, लकडाउन खुकुलो रह्यो कि रहेन, यसका विषयमा सुरुमा जानकारी गराइदिनुहोस् न।
ए यस्तो साह्रो चाहिँ त्यस्तो खासै चाहिँ पुरै कडाइको साथ छैन। यसलाई चाहिँ निश्चित चाहिँ समय चाहिँ तोकिएको छ। अनि त्यसरी नै अलिकति टाइम दिएर चाहिँ अब यसलाई चाहिँ आवाजातमा थोरै भए पनि चाहिँ खुकुलो गरेको छ, थोरै मात्रामा। अनि सर मलाई यो लकडाउन चाहिँ किन गरे जस्तो लाग्छ भने सर, यो खास चाहिँ भारतले अहिले हाम्रो चाहिँ लिपुलेकमा चाहिँ जग्गा अतिक्रमण चाहिँ नेपालीको चाहिँ नेपालको भूभागमा चाहिँ जुन चाहिँ पिच रोड चाहिँ विस्तार गरेर उसले छ सर, त्यसको लागि चाहिँ अब नेपाली जनताले चाहिँ मजाले चाहिँ आन्दोलन, खास गरेर चाहिँ नेपाल नेभी सङ्घले होइन, यो चाहिँ नगर्नु यो
भनेको सडकमा यति बेला सडकमा भइरहेका त्यो प्रदर्शनहरूमा कमी आओस् भन्नका लागि सरकारले यो अलिक कडाइ गर्यो भन्ने आशय हो तपाईँको?
हो सर। जुन अहिले यो चाहिँ प्रदर्शन आइरहेको छ, खास चाहिँ नेपाली जनताले एकदम चाहिँ विरोध जनाइरहेको छन्। यो विरोध चाहिँ नहोस् भनेर चाहिँ खासमा चाहिँ यो लकडाउन गरेको हो सर। किनभने अब यति नै बेला सङ्क्रमितको सङ्ख्या पनि चाहिँ ह्वात्तै बढ्नु, अनि चाहिँ लकडाउन पनि चाहिँ कडाइ गर्नु, अब हिजोसम्म चाहिँ पास दिएर चाहिँ सवारी साधनहरू चाहिँ चल्नु, अनि आज आएर चाहिँ अब सम्पूर्ण पास खारेज गर्नु भनेको चाहिँ यो पक्का पनि यो चाहिँ नेपाली जनताले चाहिँ आवाज नउठाउन् भनेर चाहिँ भारतसँग चाहिँ एकदम पक्का यो जग्गा बेचेको हो भने चाहिँ सरकारले
अब जस्तो सङ्क्रमितहरूको सङ्ख्या बढिरहँदाखेरि लकडाउनको कुनै त्यस्तो फेरि विकल्प देखिन्छ? यहाँले आशंका गर्नु आफ्नो ठाउँमा छ होइन, त्यसको केही विकल्प देखिन्छ या देखिन्न?
यो लकडाउनको विकल्प किनभने सरकारले आफै नै यो चाहिँ सङ्क्रमितको सङ्ख्या बढाए जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ नेपाल सरकारमा भएका व्यक्तिले चाहिँ नि मतलब आफन्तहरूलाई चाहिँ जानी जानी चाहिँ पास चाहिँ उही ठुलालाई चाहिँ के भन्छ टेन अनि सानोलाई चाहिँ एन भने जस्तो चाहिँ पास चाहिँ बाँडो पहिला, मतलब उसैले चाहिँ खुल्ला रूपमा कहाँ कहाँबाट कहाँ कहाँ चाहिँ जनतालाई चाहिँ जान दियो। अब अहिले आएर चाहिँ अनि सानालाई चाहिँ उसले त्यति बेला दिएन, फेरि पास भाटबाट नि खुलायो। देख्नु न, मैले आफै नै चाहिँ यो टेलिभिजनमा चाहिँ बोलेँ।
यो बिचमा सरकारले गरेका ती काम कारबाहीहरू ठिक भएनन्, ठिक थिएनन् भन्ने यहाँको भनाइ। हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ र यति बेला सरकारले लकडाउनलाई कडाइ गर्ने त्यो निर्णय गरेको छ। एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने त्यो व्यवस्था गरेको छ र सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेसँगै यसअघि जो जारी गरिएका सवारी पासहरू हुन् लकडाउनका बिचमा पनि अत्यावश्यकीय कामका लागि आवजावत गर्न सहज होस् भन्ने ढङ्गले ती पासहरू खारेज गर्ने सरकारले निर्णय गरेको छ। यो निर्णयका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ। यहाँहरूले विभिन्न कोणबाट आफ्ना विचारहरू राखिरहनु भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म छवि रमण अधिकारी सिनेमा हलबाट।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ?
मेरो विचार के छ भने नि, अब चेतनाको स्तर सबै ठाउँमा पुगेको छैन। मान्छेहरू अहिले पनि डोकोमा साग बोकेर मास्क पनि नलाइकन केही फरक पर्दैन, डराएर हुन्छ भन्दै हिँडेको पनि देख्छु। पसलेहरूमा किन्न जाने मान्छेहरू पनि त्यो सँगसँगै ठेलामठेल गरेका पनि देखिन्छ। सुरक्षाको सबैले समान ढङ्गले पालना गरेका छैन। जसले पालन गरेका छैन उनीहरूले गरिरहेका छन्। यो त छ नि, अब नेपालको कानुन नीति नियमहरू मान्नेले जहिले पनि मानिरहेका हुन्छन्, नमान्नेले जहिले पनि नमानिरहेको हुन्छन्। यो लकडाउनको स्थिति पनि त्यस्तै हो। अब यहाँ यो लकडाउन अलिक खुल्ला गर्ने, अलिकति फेरि टाइट गर्ने भन्ने कुरा चाहिँ यो सबै हचुवामा निर्णय भइरहेको छ। अब देश नै भगवान भरोसामा चलेको छ, नेताहरू
भनेको आवश्यकताका आधारमा भन्दा पनि हचुवाका भरमा भइरहेछ भन्ने यहाँको भनाइ।
हचुवामै हो। किन भन्नुहुन्छ भने नि, तपाईँले लकडाउन मात्रै थप्नुको जरुरी के? त्यसभित्र धेरै कुराहरू हुन्छ नि त। लकडाउन गरेर तपाईँलाई सङ्क्रमितहरू पहिचान गर्नको लागि भरपर्दो परीक्षण जुन आरसिटी टेस्ट छ, त्यसलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुपर्ने। हामी यहाँ ऱ्यापिड टेस्टको भरमा चाहिँ अब ठुल्ठुला कुरा गर्दै हिँडिरहेका छौँ होइन। त्यसले त त्यसैको परिणाम पनि त हो नि त। हामीले बेलैमा
पिसिआरलाई प्राथमिकता दिनु पर्यो भन्ने यहाँको भनाइ।
हजुर
पिसिआरलाई प्राथमिकता दिनु पर्यो भन्ने यहाँको भनाइ।
पिसिआरलाई नै एउटा आधार स्तम्भ बनाएर।
हजुर हुन्छ हुन्छ सर, हुन्छ। यहाँलाई यतिकै, हजुर यतिकैमा रोक्यौँ। यहाँलाई धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भएकोमा। हामीलाई सेनामङ्गलबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, नमस्कार। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। अर्का कोही दर्शक फेरि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
सर धन्यवाद, नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म मूलपानीबाट दुर्गा हो सर।
हजुर दुर्गा सर, यहाँको क्षेत्रमा यहाँ बसिरहनु भएको ठाउँमा चाहिँ यो बिचमा लकडाउन कतिको खुकुलो भएको थियो या थिएन या कडाइ थियो, यसका विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
सर मेरो एरिया चाहिँ यो काठमाडौँको अलिकति यो गाउँ एरिया पर्छ, काठ एरिया पर्छ होइन सर? सर
हजुर हजुर, सुनिरहेछौँ।
हाम्रो चाहिँ यो काठ एरिया पर्छ सर। यहाँ चाहिँ त्यति अब त्यस्तो टाइट कडा छैन सर। अब सामान्य प्रहरीहरूको चेक जाँच त पुरै छ, तैपनि अब बिहान बेलुकालाई अथवा खेतीपातीमा जान गाउँघरमा हिँडडुल गर्नलाई त्यस्तो कडाइ चाहिँ यहाँ छैन सर हाम्रो यो गाउँघरमा, यो काठ एरियामा।
अब यो लकडाउनलाई चाहिँ कडाइ गर्ने सरकारले निर्णय गरेको छ, एक जिल्लाबाट अर्को जिल्लामा जान नदिने भनेको छ। योभन्दा अगाडि जारी भएका जति पनि सवारी पासहरू हुन् ती सवारी पासहरू खारेज गर्ने निर्णय गरेको छ। यी विभिन्न निर्णयहरूका सन्दर्भमा, विशेष गरी लकडाउन केन्द्रित यी निर्णयहरूका सन्दर्भमा यहाँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ?
सर मेरो प्रतिक्रिया के छ भने सर, जुन यो 77 जिल्लामा तपाईँको जुन सिडिओ साहबहरूले छ नि सर, एकदम आफ्नो पार्टी अथवा आफ्नो आफन्त हेरेर उहाँहरूले पास वितरण गर्नुभएको छ। यो पासको एकदम लापरवाही र दुरुपयोग भएको छ सर। त्यस कारणले यो पास एकदमै टाइटै गर्नु यो चाहिँ एकदम पोजिटिभै छ सर, यो चाहिँ एकदम सकारात्मकै छ सर। तर समस्या चाहिँ अहिले के देखिन्छ भने सर, जुन भारतबाट जुन भारत रेल जुन आजबाट सुरु गर्यो, त्यो त्यहाँबाट रेल सुरु गर्यो र हाम्रो खुल्ला सिमानाको कारण भारतबाट नेपाल आउनेहरू नेपालमा लुकीछिपी बसेका छन् सर। त्यहाँ चाहिँ नि समस्या छ। त्यस कारणले नाकामा सिल गरेर नाकामै ती सबै नाकाहरूमा चाहिँ हाम्रो जुन सुरक्षा तैनात गरेर त्यहाँ चाहिँ नि मतलब ऊ चेक गर्नु पर्ने हो कि यो रोगको किटको व्यवस्था गरेर त्यहाँबाट चेक गर्नु पर्ने हो कि सर? नत्र समस्या त त्यहाँ पो देखियो सर। जुन उसले भारतले रेल सेवा सुरु गरेको छ त वारवारी नेपाल छिर्छन् सर।
हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। यति बेला हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु भएका दर्शकहरूले पनि आफ्ना विचारहरू त्यत्तिकै राखिरहनु भएको छ। दर्शकहरू, यहाँहरूसँग हामी प्रत्यक्ष टेलिफोनका माध्यमबाट यति बेला जोडिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
सर, अब यो कोरोनाको विषयमा चाहिँ लकडाउन आजबाट कडाइ गर्ने निर्णय गर्यो सरकारले। हेलो,
हजुर हजुर, सुनिरहेछौँ, आफ्नो विचार राख्न सक्नुहुन्छ।
यस विषयमा मेरो भन्नु के छ भने अब जुन कडाइ गर्ने बेला बल्ल भएको छ हाम्रो देशमा, लगभग 2 महिना 1.5 महिना पहिलेबाट नै कडाइ भयो। पहिले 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 कडाइ गर्नुपर्ने कस्तो ठाउँमा हो भन्ने र अहिले अब कस्तो ठाउँमा गर्ने भन्ने एउटा सोच निर्णय अनुसार निर्णय गरेर सोच विचार गरेर सरकारले गरेन। पहिले गर्नुपर्ने थियो काठमाडौँ जस्ता जस्ता विदेशबाट आउने फलाना ठाउँमा गर्नुपर्ने थियो, अब गाउँघरमा गर्ने होइन। गाउँघरमा अब हाम्रो जस्तो ठाउँ यो दक्षिण साइडमा अब भारतको हिसाबबाट यहाँ बिमारी कति आउने कसरी आउने भन्ने हुन्छ। अब हाम्रा बोर्डरहरूबाट रातो रात मान्छे लुकेर इन्डियाको पुलिसहरूले रातो रात छिराइदिएको छ। अब यस विषयमा अब हामी 2 महिना पहिलेदेखि नै अब यो लकडाउनको चापमा परेको छ। अब झन् हाम्रो कडाइ गर्ने बेला बल्ल भयो र यस विषयमा यतिकन सरकारले सोच विचारको पुऱ्याएको छैन। र अर्को कुरो यो सुन्नुहोस् है,
विशेष गरी हजुर, विशेष गरी यहाँको भनाइ चाहिँ त्यो सरकारले प्राथमिकताका त्यो क्षेत्रहरू कुन ठाउँमा चाहिँ कडाइ गर्ने, कुन ठाउँमा अलिकति खुकुलो गर्ने, यो सुरुमा गर्न सकेन भन्ने यहाँको भनाइ।
हजुर, यो सुरुमा सोचेन र अहिले आएर अब जुन यो हाम्रो सीमा विवादको सुरु भयो, काठमाडौँमा आन्दोलनहरू सुरु भयो, यस विवादमा एकाएक कोरोनाको बिमारी बढ्नुको कारण पहिले त किट पिपी छैन, बिग्रेको छ, चाइनाबाट आएको सामान पनि बिग्रेको छ, काम गरेन भन्ने हल्ला पनि नेपाली जनतामा फैलाइयो।
हजुर
र अहिले यिनी आन्दोलन हुँदाखेरि एकाएक बिमारीहरू भेटिनु, यिनी पिपीले मिसिनहरूले काम गर्नु, यसमा पनि यतिकन शङ्काको विषय देखिन्छ। अब यसबारेमा त अलि राम्रो छानबिन हुनपर्ने देखिन्छ सर।
हजुर, हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। विभिन्न खालका शङ्काहरू पनि उपशङ्काहरू पनि दर्शकहरूले त्यो व्यक्त गरिरहनु भएको छ, विभिन्न खालका शङ्काहरू पनि देखिएका छन् भनेर भनिरहनु भएको छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यो खुल्ला टिभी पढ्छु। हजुर नमस्कार,
हजुर नमस्कार, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला?
म गोर्खाबाट बोलिरहेको।
हजुर गोर्खाबाट। यहाँको शुभ नाम?
मेरो नाम हरिप्रसाद देवकोटा।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला? हजुर, यहाँ के भन्न चाहनुहुन्छ यति बेला?
हरि
हरि सर, के भन्न चाहनुहुन्छ?
के गर्ने, यो लकडाउन भइरहेछ, यो
हजुर,
लकडाउन चाहिँ हाम्रो अब के गर्ने होला यो थप्नको लागि? यो सङ्क्रमण त झन् धेरै धेरै देखिँदै आयो।
भनेको यो लकडाउनलाई थप कडाई गर्ने भनेर सरकारले निर्णय गरेको छ। यो कडाई गर्ने भन्ने कुरा ठिक छ भन्ने हो यहाँको भनाइ कि के भन्न खोजिरहनु भएको छ? अझ प्रष्टसँग भनिदिनुहोस् न, एकदमै छोटोमा छिटो। उहाँसँगको सम्पर्क विच्छेद भएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार। नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रौतहटबाट।
रौतहटबाट। यहाँको शुभ नाम?
मेरो नाम शुभ नाम भागेश्वर यादव।
सर, यहाँले टेलिभिजनको आवाजलाई चाहिँ कम गरिदिनुहोस् न है, अनि हाम्रो कुराकानी सहज हुन्छ।
भागेश्वर यादव।
हजुर, हामीले यहाँको नाम सुन्यौँ, तर तपाईँले टेलिभिजनको त्यो आवाजलाई चाहिँ सानो बनाइदिनुहोस् न। तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। तर उहाँसँगको पनि सम्पर्क विच्छेद भएको छ। हामी हाम्रा दर्शकहरूलाई टेलिफोन गर्दाखेरि टेलिभिजनको आवाजलाई सानो बनाइदिनका लागि पनि आग्रह गर्दछौँ, किनकि यहाँहरू र हामी बिचको त्यो कुराकानीमा असहजता उत्पन्न भइरहेको छ। यहाँहरूले टेलिभिजनको आवाजलाई ठुलो बनाएर हामीसँग टेलिफोनमा कुराकानी गर्न लागिरहँदा अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नेपालगञ्जबाट हो।
नेपालगञ्जबाट भन्नुभयो।
नमस्कार,
हजुर, अलि अलि राम्रोसँग सुनिएन।
म नेपालगञ्जबाट ललित रौनियार बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर तपाईँ नेपालगञ्ज?
हजुर, नेपालगञ्जबाट ललित रौनियार।
हजुर, सुन्यौँ हामीले, नेपालगञ्जबाट टेलिफोन गर्नुभएको छ। नेपालगञ्जमा कोरोना सङ्क्रमितहरू पनि त्यहाँ भेटिएका छन्। तपाईँ नेपालगञ्जको कुन चाहिँ ठाउँमा हुनुहुन्छ र त्यहाँको विषयमा अलिकति जानकारी गराउनुहोस् न।
मैले नेपालगञ्जमा के भन्न चाहेँ भनेपछि अहिले नेपालगञ्ज पनि एउटा कोरोनाको उच्च जोखिममा रहेको छ।
हो, हजुर
त्यस कारणले गर्दा अहिले नेपालगञ्जमा प्रशासनकै अनुमति लिएर यहाँ राहत बाँड्नेको एउटा बिगबिगी छ। त्यस कारणले मेरो भनाइ के छ, कमसेकम यस्ता राहतहरू स्थानीय प्रशासनले पनि के भनेको छ भनेपछि र एकद्वार प्रणालीबाट स्थानीय प्रशासनको अनुमति लिएर राहत बाँड्ने। आज राहतको नाममा तिनीहरूले कोरोनै बाँड्यो अरे के भन्छन् बाँड्यो भने त्यस्तो जोखिमको काम भइरहेको छ। त्यस कारणले यस्ता राहतहरू काम रोक्नु पर्यो र त्यस लगायतका जुन एउटा लकडाउन छ, यो लकडाउन यसै सधैँभरि हामी लकडाउनमै के भन्छ रहेर बाँच्न सक्ने स्थिति छैन। त्यस कारणले गर्दा लकडाउनलाई पनि फेज वाइज खोल्नुपर्छ,
हजुर हजुर, आफ्नो आफ्नो थप भनाइराख्न सक्नुहुन्छ सर, तर उहाँसँगको सम्पर्क हजुर सम्पर्कमै हुनुहुन्छ।
सजिलो जनजीवन बनाउनुपर्छ। अहिले तपाईँको जुन यो एक जिल्लाबाट अर्को जिल्ला जुन एउटा रोकिएको छ, हजुर,
हजुर हजुर, हामी सुनिरहेछौँ सर, यहाँ नरोकिकन आफ्नो विचार राखिदिनुहोस् न।
त्यो कुरा पनि अहिले।
यहाँलाई हामीले यतिकैमा धन्यवाद भन्यौँ।
हेलो।
यहाँको आवाज बिचबिचमा रोकिएर आएका कारण थप कुराकानी गर्न सकेनौँ। हामीलाई नेपालगञ्जबाट टेलिफोन गर्नुभएको थियो। नेपालगञ्ज कोरोना सङ्क्रमणका दृष्टिले अत्यन्तै जोखिमपूर्ण क्षेत्रका रूपमा लिइन्छ। त्यहाँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या धेरै रहेको छ र उहाँले भनेअनुसार नेपालगञ्जमा यो कोरोना सङ्क्रमण यो महामारीका बिचमा त्यहाँ राहत बाँड्नेहरूको उहाँकै शब्दमा त्यो बिगबिगिरहेको छ र त्यसैले यसलाई रोक्नुपर्छ भन्ने खालको उहाँले त्यो धारणा राखिरहनु भएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो कोरोनाको यो सङ्क्रमणका बिचमा राहतसँगै कोरोना पो बाँडिँदैछ कि भनेर भन्दै हुनुहुन्थ्यो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई। कोही दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ तर उहाँले हाम्रो आवाज सम्भवतः सुन्नु भएको छैन। अर्का कोही दर्शक आइसक्नु भएको छ फेरि टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँले पनि हाम्रो आवाज सुनिरहनु भएको छैन।
हेलो, नमस्कार हजुर।
नमस्कार, नमस्कार, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
देशभक्त बिपी ढकाल, वनस्थली ढुङ्गेधाराबाट।
हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ?
हजुर, अब सरकारले यो लकडाउन त अलिकति कडा गर्नै पर्छ होइन। पासहरू त अति व्यथिति भयो, जाम तपाईँले नै देखाइरहनु भएको छ, हामीले देखिरहेको छौँ, जताततै जाम हुन थालिसकेको छ होइन। गाडीहरूको त्यो कन्ट्रोल गर्नै पर्छ, किनभने अहिले रोग फैलियो भने रोक्नलाई गाह्रो हुन्छ। हेर्दा हेर्दै तपाईँको हिजो र आजमै यति धेरै मान्छे त्यो थपिसक्यो। हिजोबाट अलिकति खुकुलो गरेको अस्तिबाट हिजो र आजमा यति मान्छेहरू थपिसक्यो। अहिले तपाईँको बजार काठमाडौँ नै हेर्दा पनि एकदमै चलपल पुरै फरक भइसकेको छ, मान्छेको भिडभाड फरक भइसकेको छ। तिनीहरूलाई अलिकति कन्ट्रोल गरेर एक टाइम मात्रै कसरी कारोबार गर्ने, व्यापार बरु सब खोल्ने भए सबै खोल्ने, त्यो कारोबार गर्ने एक टाइम मात्रै सीमित गरेर मान्छेलाई कमसेकम कमभन्दा कम मान्छे बाहिर निस्क्यो। किनभने भोलि ज्यान गुमाएर मरेर ज्यान गुमाउनुभन्दा त अहिले बरु अलिकति कष्ट सहेर भित्र बस्नु फाइदा होला नि त। भोलि परिवारका कुनै सदस्य गुमाउनु त धेरै ठुलो घातक हुन्छ। त्यो स्थितिलाई मध्यनजर गर्दै अझ कडाइ चाहिँ गर्नै पर्छ। कडाइलाई उ गरेर पास जति चाहिँ सबै खारेज गरिदिनुपर्छ। पासको कामै छैन यो पास उ गर्ने बरु खाद्य संस्थानहरूले ठाउँ ठाउँमा हामी कुन कुन पसलेहरू हुन्छ त्यो पसलेहरूमा टक्क टक्क खाद्य संस्थानले सामान पुर्याइदिने, पास जति सबै खारेज गरेर त्यो अनुसारले अगाडि बढ्न सकियो भने जनताको ज्यान जोगाउन सकिएला कि भन्दै बिदा भएँ।
हस् हस्, धन्यवाद यहाँलाई। यति बेला विज्ञहरूले परीक्षणको मात्रालाई बढाउनु पर्ने त्यो सुझाव सरकारलाई दिइरहेका छन् र लकडाउनको विकल्प त देखिएको छैन, तर लकडाउन सँगसँगै परीक्षणको मात्रालाई बढाउन सकिएन र लकडाउनलाई मात्रै बढाउँदै गइयो, लकडाउनलाई मात्रै कडाइ गरियो भने चाहिँ यो नै समस्याको समाधान नहुन सक्छ भनेर विज्ञहरूले भनिरहेका छन् र विशेष गरी परीक्षणमा जोड दिएका छन् विज्ञहरूले। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म टोखा नगरपालिका वडा 3बाट, नगरपालिका 3बाट बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर? आज सरकारले लकडाउनलाई कडाइ गर्ने निर्णय गरेको छ, एक जिल्लाबाट अर्को जिल्लामा जान नदिने भनेको छ, योभन्दा अगाडि वितरण गरिएका पासहरू त्यो खारेज गर्ने निर्णय गरेको छ र लकडाउनसँग सम्बन्धित यस्ता अरू थुप्रै निर्णयहरू गरेको छ।
मेरो
के भन्न चाहनुहुन्छ यसका विषयमा?
यो लकडाउनमा चाहिँ एकदम कडा नै कडा नै गर्नुपर्छ। अहिले अब हाम्रो यो काठमाडौँमा चाहिँ यो साइकलवाला ठेलावालाले एकदमै भिड गराउने, अनि त्यो मान्छे भिड भएपछि त्यो हाम्रो यो लकडाउन गरेको केही अर्थै रहेको छैन कि टोखामा त। अनि अब यसलाई चाहिँ अलिक कडाइ गराएर सरकारले यसलाई चाहिँ उ गरिदियो भने राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, हस् हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट विजय विश्वकर्मा बोल्दैछु हजुर।
हजुर, किर्तिपुरमा यो अघिल्ला दिनहरूमा आज नै भनौँ त्यहाँ लकडाउन कतिको खुकुलो थियो या कडाइ नै थियो, लकडाउनको त्यहाँ पालना भइरहेको थियो कि थिएन, यो विषयमा जानकारी गराउनुहोस् न सुरुमा।
हजुर, कडाइ त ठिकै छ, कडाइ नै भएको छ है, राम्रै भएको छ र लकडाउन बढाउनु भएको पनि एकदम राम्रो हो। तर लकडाउन गर्नुभएकोमा कडाइ भएकोमा राम्रो छ, ठिकै छ हजुर।
अरू थप केही भन्न चाहनुहुन्छ?
अरू चाहिँ लकडाउनको साथसाथै राहतमा पनि अलिकति ध्यान दियोस् सरकारले भन्न चाहन्छु, त्यति नै हो।
राहत वितरण गरिनु पर्यो भन्ने कुरा कि या कतिपय ठाउँमा राहत वितरण सँगसँगै कोरोना पनि त्यो सङ्क्रमण फैलिन सक्छ भनेर त्यसलाई हटाउनुपर्छ भनेर पनि त्यस्ता आवाजहरू आइरहेछन्, यहाँको भनाइ चाहिँ के?
हजुर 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 हजुर, त्यसमा पनि त्यो पनि राम्रै हो, त्यसमा पनि गर्नुपर्छ हजुर।
हजुर, हस् हस्, यहाँलाई धन्यवाद। किर्तिपुरबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर हजुर हजुर, नमस्कार नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बाराबाट।
बाराबाट। यहाँको शुभ नाम?
हजुर
यहाँको शुभ नाम, बाराबाट को बोल्दै हुनुहुन्छ?
बाराबाट विकास कुमार सिंह।
हजुर, के भन्न चाहनुहुन्छ सर यो लकडाउनलाई कडाई गर्ने सरकारको निर्णयका सन्दर्भमा?
नमस्कार।
हजुर हजुर, के भन्न चाहनुहुन्छ सर?
हजुर म बाराबाट विकास सिंह।
हजुर, सुन्यौँ सुन्यौँ, के भन्न चाहनुहुन्छ?
हजुर हाम्रो अब यो सरकारले गरेको लकडाउन त राम्रै कुरा हो।
हजुर हजुर हजुर, सुनिरहेछौँ, के भन्न चाहनुहुन्छ सर?
हेलो, लकडाउन त कडाइ गरेको धेरै राम्रै कुरा हो सर। तर हाम्रो बारामा यो के छ भने अलि लकडाउन खुक्लो भएको कारणले पनि यता अलि सङ्क्रमण बढेको देखि एकजना।
हजुर
अनि हाम्रो जस्तै अब सर यसमा जसरी नेपाल सरकारले यो लकडाउन कडाइ गर्न र थप गर्न जुन भनेको छ, यसमा हाम्रो बारामा एउटा मैले देखेको समस्या के छ भने सर,
हजुर
बाराको बसतपुर गाउँपालिका हाम्रो गाउँ छ यहाँ, कलैया उपमहानगरपालिका वार्ड नम्बर 20 मा सर अहिलेसम्म हालसम्म एकचोटि पनि फर्स्ट चरणको पनि राहत वितरण भएको छैन त्यहाँ।
हजुर
त्यहाँ वार्ड अध्यक्ष या सचिव केही दालकाण्डहरू त्यो भएर त्यसमा हाम्रो अहिलेसम्म चाहिँ त्यहाँ वितरण भएको छैन राहत। यस्तो धेरै 400 परिवार जति एकदम भोकले पनि मर्न आँटिसकेका छन्। र जस्तै हाम्रो देवताल, यहाँको बाराकै देवताल गाउँपालिकामा पर्छ, त्यस्ता पनि समस्याहरू धेरै छन् सर। र नेपाल सरकारले यसमा पनि अलि ध्यान पुर्याइदिएको भए धेरै राम्रो हुन्थ्यो सर।
लकडाउनसँगै राहतमा पनि ध्यान पुर्याइनु पर्यो। तपाईँले अघि भनेको जुन क्षेत्र हो त्यहाँ राहत वितरण गरिनु पर्यो भन्ने यहाँको भनाइ। हजुर, हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। उहाँ भन्दै हुनुहुन्थ्यो बाह्रबाट हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँले त्यहाँ एउटा गाउँको नाम लिनुभयो, त्यो गाउँमा एकपल्ट पनि राहत वितरण भएन भनेर उहाँले आफ्ना गुनासाहरू राखिरहनु भएको थियो र राहत वितरण होस् भन्ने उहाँको त्यो आग्रह र चाहना थियो। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। यति बेला हामीलाई सामाजिक सञ्जालमा पनि दर्शकहरूले प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। यहाँहरूले व्यक्त गरिरहनु भएका प्रतिक्रियाको हामी उच्च सम्मान गर्दछौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ बालुवाटारबाट विश्व मल्ल बोलेको।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
होइन, यो लकडाउनको कुरा गर्दाखेरि यो चाहिँ राम्रै हो, एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने भन्ने होइन।
हजुर
हजुर, हेलो।
हजुर हजुर, सुनिरहेछौँ, आफ्नो विचार राख्न सक्नुहुन्छ सर।
अनि अब त्यो भनेर मात्रै भन्दा पनि यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब यो सडकभरि गाडी गुडिया गुडे छन्, पास दिने पनि आफै होइन, अनि लकडाउन गर्ने पनि आफै। यसलाई पालना गर्ने त सबैको राम्रो कर्तव्य हो नि, हामी सबै हाम्रै कर्तव्य हो यो पालना गर्ने त। अब लकडाउन भन्यो, हेलो,
हजुर हजुर, सुनिरहेछौँ सर। हजुर
लकडाउन भन्ने अनि चाहिँ पास चाहिँ वितरण गरिरहने, यो चाहिँ अब त्यो बाटो या एकैछिन औषधि पसलमा औषधि लिन जाँदाखेरि पनि बाटो क्रस गर्नलाई तपाईँको चाहिँ बाटो कुरिरहनु पर्ने अवस्था देखिरहेकै हो होइन। र अहिले जुन चाहिँ एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने भन्ने चाहिँ आजदेखिबाट कडाइ गरेको छ सरकारले भन्ने, यो चाहिँ यथाशीघ्र यो चाहिँ राम्रोसँग लागु होस् भन्ने चाहिँ चाहना हो। अब यो त।
हजुर हजुर, हुन्छ हुन्छ सर, यहाँलाई धेरै धन्यवाद। लकडाउनको त्यो पालना होस् भन्ने चाहना हो भन्दै हुनुहुन्थ्यो। हामी आग्रह गर्दछौँ लकडाउनको पालना गर्नका लागि र सुरक्षित रहेर बस्नका लागि हाम्रो आग्रह छ यहाँहरू सबैजनामा। र यति भन्दै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई योहोखबर.com, फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।